त्यो बजेटमा नेपाली काङ्ग्रेसले चाहिँ नि अब 65 वर्ष माथिका के अरे ज्येष्ठ नागरिकहरूलाई भत्ता दिनुपर्छ भनेका छौँ। अब स्वीकृति भएपछि 5000 भत्ता दिने भनेका छन्। त्यस्तै गरेर विभिन्न चाहिँ जनतालाई, गरिबहरूलाई सुविधा दिने नीति बनाएको छ। त्यसैले अब हामीले भोलिको बजेट हेरौँ र प्रदेशको पनि बजेट आउँदैछन्। त्यसैले अब जनप्रतिनिधि भनेको सम्पत्ति कमाउने होइन, जनप्रतिनिधि भनेको के अरे जनताको सेवा गर्ने हो। तपाईँहरूले चाहिँ वार्ड नम्बर 1 का चाहिँ अध्यक्षज्यू निर्वाचित हुनुभएको छ। मैले अस्ति उहाँ जिरी पनि भने अब काठमाडौँ धेरै बस्ने समय छैन उहाँलाई। उहाँले एक नम्बरमा गएर हिजो ल्हाक्पा शेर्पाले गरेका अधुरो कामहरू पुरा गर्नु होला। म उहाँलाई अनुरोध गर्न चाहन्छु। म यसपालि ल्वासा पुगेँ, थरकरी पुगेँ, मेतङ्गे पुगेँ, राउ पुगेँ, धेरै ठाउँ घुमेँ। अझै पनि हाम्रो गाउँमा धेरै विकास बाँकी छ। हिजो मैले बिजुली लगाएको थिएँ, बाटो पुऱ्याएको थिएँ, त्यही बाटोलाई अलि दायाँ बायाँ दायाँ बायाँ अलिअलि खसखुस खसखुस गरेका छन्, अरू केही खासै छैन। त्यो बाटोलाई आगामी 5 वर्षभित्र सबै ठाउँमा पिच गर्ने बाटो बनाउनु होला। अब जिरी 1को थलीबासमा टावर निर्माण हुँदैछ। त्यो टावर निर्माण भयो भने त्यो सबै एरियामा मोबाइल सबै टिप्छ, सबैलाई समस्या हुन्न। ल्वासाको कुना कब्जादेखि, खारेको कुना कब्जादेखि, थरघरको कुना कब्जादेखि सबैतिर तपाईँको चाहिँ नि त्यो टावर बन्दैछ। टावर बनिएपछि त्यहाँको जनतालाई काठमाडौँ अथवा विदेश हरेक ठाउँमा चाहिँ सम्पर्क गर्न चाहिँ सजिलो हुन्छ र त्यो टावर बन्दैछ। त्यो टावरलाई चाहिँ म आफै लागेका छौँ र योभन्दा अगाडिका वडा अध्यक्ष ठाकुर शेर्पाजीले सम्झौता भइसकेको छ, त्यो टावर बन्छ र अरू धेरै कामहरू चाहिँ हामीले गर्नु बाँकी छ। अरू त्यस्तै गरेर ल्वासाको गुम्बा अहिले सुरु भएको छ। मैले धेरै अगाडि सुरु गर्नुहोस् भन्दाखेरि उहाँ मान्नु भएन, एक डल्लो भएको छ, त्यसलाई पनि पुरा गर्नु छ। धेरै मान्छेहरू माग छ, त्यहाँ मन्दिरको माग छ, बाटोको माग छ, बिजुलीको माग छ, टावरको माग छ, त्यस्तै गरेर तपाईँको चाहिँ खानेपानीको माग छ। यो कुरा हामी जनप्रतिनिधिहरूले पुरा गर्नुपर्छ। त्यस कारणले निर्वाचित जनप्रतिनिधिहरूले अब निष्पक्ष रूपमा हिजो कसले भोट दिएन, कसले दिएन, कसले दियो दिएन भन्ने कुरा हिसाब किताब राख्नु हुँदैन, सबैको सेवा गर्नुपर्छ। मेरो माने त्यही हो। त्यसैले सबैको सेवा गर्नुपर्छ। जसले राम्रो सेवा गर्छ, जसले राम्रो काम गर्छ, त्यसले फेरि अर्को चुनाव जित्ने हो। अर्कोपल्ट तपाईँहरूलाई मैले भोट माग्न जान्दिनँ। मैले अस्ति अन्तिम बनाएको छु, यसपालि मेयर र वडा अध्यक्षलाई मेरो अन्तिम भोट बनाएर मैले मागेको छु। अब तपाईँ आफै माग्नुहोस्, अब तपाईँ आफै काम गर्नुहोस्, आफै राम्रो काम गर्ने, आफै माग्नुहोस्। सधैँ मैले भोट माग्दिनँ। अब मैले आफैले त माग्दिनँ भनेको छु, आफै चुनाव उठेको माग्दिनँ भनेको छु भनेपछि अब तपाईँहरूलाई मैले भोट माग्दिनँ। राम्रो काम गर्ने, जनताको काम गर्ने, विकास गर्ने, होइन, भ्रष्टाचार नगर्ने र राम्रो काम गर्नु। तपाईँहरूले राम्रो काम गर्नुभयो भने अब केन्द्रमा बसेर मैले के गरेँ, मेरो जिम्मेवारी के हो? मैले कहीँ अप्ठ्यारो पर्ला, प्रशासनिक अप्ठ्यारो पर्ला, अब बजेटको अप्ठ्यारो पर्ला, सामाजिक अप्ठ्यारो पर्ला, मैले सपोर्ट गर्ने। त्यस कारणले म सपोर्ट गर्न तयार छु, तर तपाईँहरूले चाहिँ राम्रो काम गर्नुपर्छ। कसैसँग झैझगडा गर्ने होइन। एउटा श्यामा जस्तो ठाउँ, श्यामा जस्तो ठाउँ हामी सबै त्यहाँ जन्मेका थियौँ। हाम्रो जुजुबाजे आर्जको सम्पत्ति त्यो ठाउँ होइन, हाम्रो जुजुबाजे तपस्या गरेको ठाउँ, त्यही जुजुबाजेको तपस्या गरेको कारणले हामी आजको ठाउँ पुगेका छौँ। हामी आफू सबै आफ्नो ठाउँमा उठेका छौँ। हामी सामाजिक, राजनीतिक, आर्थिक रूपमा हामी अगाडि बढेका छौँ। यहाँ कसले सहयोग गर्छ हामीलाई? हामीले कसले गरेको छ र? त्यस कारणले हामी मिलेर एकअर्कालाई सहयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ। एकअर्का हातेमालो गरेर अगाडि बढ्नुपर्छ। एकअर्कालाई चाहिँ तपाईँको चाहिँ के छ समस्या त्यसलाई चाहिँ पहिचान गरेर कुनै एक साथी एक कुनै चाहिँ टोल छिमेकीमा कहीँ बिग्रियो भने त्यसलाई हामीले कसरी सुन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा समूह बनाएर, सङ्गठन बनाएर त्यसलाई आर्थिक रूपमा हामी कसरी अगाडि बढ्न सकिन्छ त्यसको नेतृत्व गर्नु पर्यो। त्यस कारणले हामीले सेवा कितु हामीले बनाएको, सेवा कितु बनाएको, हामी त्यो सेवा किता छौँ, संस्था छन्। त्यो संस्थामा अलिअलि गडबड जस्तो सुन्छु मैले त्यो संस्था त्योभित्र अब छानबिन हुन्छ। त्यो संस्थामा अलिअलि गडबड सुन्छु मैले, त्यो अब त्यसमा चाहिँ आर्थिक रूपमा होइन त्यसको छानबिन गर्नुपर्ने परिस्थिति आउँछ। अब जो जसले चाहिँ बजेट लगे पनि, जो जसले काम गरे पनि, जो जसले जे गरे पनि तब विकास निर्माण जनताले हेर्नुपर्छ। जनताको लागेको विकास जनताले हेर्नुपर्छ, जनताले छानबिन गर्नुपर्छ। नभए तपाईँको जसले लिन्छ त्यसले आधा खाएर जान्छ, आधा खान्छ। त्यो किसिमको चाहिँ भयो भने तर जनता चाहिँ सधैँ गरिब हुने अनि दुई चारजना चाहिँ मान्छे चाहिँ मोटाउने हुन्छ। त्यसैले त्यो परिस्थिति पनि हाम्रा जनप्रतिनिधि अहिले निर्वाचित साथीहरूले ध्यान दिनुपर्छ, हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो धर्मगुरु आउनु भएको छ अस्ति शेर्पा गुम्बामा मुटु चाहिँ अस्ति हाम्रो गुम्बा पनि उहाँ जानुपर ओङ गर्नुभएको छ। आज धर्मगुरुकोलाई मैले आज चाहिँ विदाय गर्नु छ, त्यसैले म एयरपोर्ट जानु छ। त्यसैले मैले चाँडै चाहिँ तपाईँहरूको अगाडि बोलेँ र सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ काठमाडौँ गएर काठमाडौँदेखि आफ्नो गाउँमा गएर निर्वाचित गराउनु भएको छ, चुनावमा भोट दिनुभएको छ। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, टसीदिले भन्न चाहन्छु, धुचेचे भन्न चाहन्छु। त्यसैले हामीले आफ्नै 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 राम्रो मान्छे, मेरो मान्छे होइन, तिम्रो मान्छे होइन, राम्रो मान्छे छान्नुपर्छ। आगामी दिनमा पनि चाहे फेरि तपाईँको अब मङ्सिरमा चुनाव भयो भने फेरि चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, सङ्घीय चुनाव हुन्छ, 5 वर्ष फेरि चुनाव आउँछ। त्यस कारणले आफ्नो मान्छे होइन, मेरो मान्छे होइन, तिम्रो मान्छे होइन, राम्रो मान्छे छानौँ। र अहिले तपाईँलाई राम्रो मान्छे छान्नु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हाम्रा यहाँ मेरो नातिनी ज्वाइँ पर्छ, 74 ज्वाइँ अर्कोपल्ट लड्न भनेको त्यो बेला मान्नु भएन। यसपालि पनि अलिक माथि जिल्ला परिषदमा आउन भनेको मान्नु भएन, चुनाव हारिगयो, के गर्ने? अब ज्वाइँ हो त नि, मान्दैन, बाजा ससुरा भनेको कुरो मान्दैन होइन। अब नमानेपछि दुःख पायो, हार्यो दुई दुईचोटि। त्यसैले अब नाति ज्वाइँले राम्रोसँग गऱ्यो भने अब अर्कोपल्ट विचार गरौँला। तर अर्को कुरो सुन्नु भएन, अर्को कुरो सुन्नु अर्कोतिर लाग्यो कुरो सुन्नुभयो भने त नातिले फेरि पनि दुःख पाउँछ होइन। अब बाजा ससुरा कुरो सुन्यो भने अर्कोपल्ट चाहिँ चान्स पाउन सक्छ। ल यति भन्दै म सबै मेरा दाजुभाइ दिदीबहिनीहरू, मित्र इष्टमित्रहरूलाई तपाईँले दुःख गर्नुभयो, पानी परेको छ, अप्ठ्यारो छ, बाटो राम्रो थिएन, त्यस्तो अवस्थामा सुत्न खाना राम्रो भएन होला। त्यसैले गर्दाखेरि अब सबैजनाले अब अस्ति के अरे होटलमा कति पैसा तिर्यो, अनि अर्को घरमा बस्नु पऱ्यो, अर्को होटलमा पैसा तिर्नु पऱ्यो। अब सबैजनाले चाहिँ उहाँ एक नम्बर घर बनाऊ, अब म पनि बनाउँछु, सबैले बनायो। कमसेकम गएपछि आफ्नो घरमा सुत्न पाइन्छ। दब खाँबा यहाँ नि मी खाबो काटे म ngoछा काठे अम्मै तब कसले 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 किन नि होइन, कसले किन त्यहाँ तब तेरै फो तब युल तमे सेङ मगो दो छल मगो तम तयार लाम खेलु त्यति खाङमा टिकु टिपे जोस। ल यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आयोजक मित्र, यहाँ हाम्रा निमा छोती शेर्पाले चाहिँ आयोजना गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँको परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। यो आयोजना गर्नुभएको छ, यो कसैले आयोजना गरे होइन, यो हाम्रो छोती शेर्पाले यता आउनु त ल उहाँले गर्नुभएको हो कि। म त हाम्रो यो किदुले गरे होला भनेको उहाँले आफ्नो व्यक्तिगत गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। तुझे छे टसीदिले र यस्तै मनबागमा चाहिँ सबै निस्किनुपर्छ। सेम आदमी खै सेम सेम होस् तेरो हुन्छ नि त होइन, मन भएपछि सबै हुन्छ। त्यसैले उहाँले मन गर्नुभयो, उहाँले चाहिँ सहयोग के अरे विचार गर्नुभयो र उहाँका चाहिँ आज फेरि उहाँको त आफ्नो वाणिज्यमै रह्यो होइन, उम्मेदवार अध्यक्ष त वाणिज्य हो फेरि उहाँको होइन। त्यसै गरी सबैले यसरी सहयोग गर्दै जानुभयो भनेदेखि सबैलाई चाहिँ नि सजिलो हुन्छ। ल यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। रसिदले तुझे। ल अब उहाँले आयोजना गर्नुभएको छ, के के छ होइन, अब दिउँसो होला, हुस्की त छैन होला है, ल छ, ए ल ल रमाइलो गर्नु, नाच्नुहोस् होइन। ल यति भन्दै मेरो तर्फबाट धन्यवाद तुझे। ल।
धन्यवाद हाम्रो माननीय जिपछिरिङ लामाज्यूलाई। उहाँले तपाईहरूलाई पनि दिनुभएको छ, अब आउने भावी योजनाहरूको बारेमा पनि बताउनु भएको छ। वृद्ध भत्तादेखि लिएर टावरदेखि लिएर बाटोदेखि हरेक समस्याको समाधानहरू, योजनाहरूको तयार सबै बताइसक्नु भएको छ। यसले भविष्यमा जिरी नगरमा अर्को विकासको लागि थप ऊर्जा मिल्नेछ भन्ने हामीले विश्वास पनि राखेका छौँ। अब म यस पछाडि मन्तव्यकै क्रममा हाम्रो श्री आङपसङ शेर्पाज्यू, कर्सङ शेर्पा, वडा नम्बर 1 विजयी वडा अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आजका यस बधाई तथा शुभकामना कार्यक्रमका सभापति जिरी नगर काठमाडौँ समग्र मञ्च जिरी नगरपालिका वार्ड नम्बर 1 का भाइ राकेश बुढाथोकीज्यू, आजका प्रमुख अतिथि सङ्घीय सांसद माननीय जीवछिरिङ लामाज्यू, आदरणीय हाम्रा धर्मगुरुज्यू, विशेष अतिथि आदरणीय निवर्तमान वडा अध्यक्ष मेयरका प्रत्याशी काका लाक्पाज्यू, त्यसै गरेर गएको वैशाख 30 को मेरा प्रत्याशी मेरो नाति साङ्गे हाल जिरी नगर कार्यपालिकामा निर्वाचित हुनुभएको छ, उहाँ साङ्गे शेर्पाज्यू लगायत यहाँ उपस्थित हुनुभएका बाआमा, दाजुभाइ, दिदीबहिनी, आफन्तजन सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट टसितेले नमस्कार, जय नेपाल। विशेष गरी हामी वैशाख 30 गतेसम्म योलाई जिताउने त्यसलाई जिताउने हामीमा धेरै खुल्दुलीहरू थियौँ, कसलाई जिताउने तपाईँहरू सबै जनमानसमा त्यही खुल्दुलीलाई वैशाख 30 गते जो तपाईँहरू यहाँबाट आफ्नो कार्यव्यस्तताहरूलाई त्यागेर आफ्नो घरलाई चाबी लगाएर एक दुईजना बालबच्चाहरूलाई छोडेर दुःख सुख गरी तपाईँहरू गाउँमा आउनुभयो, मतदान गर्नुभयो र हामी दुईजना बाजे नातिलाई नै मतदान गर्नुभयो तपाईँहरूले। र तपाईँहरूले बढी मलाई मन पराउनु भएको छ, मलाई नै निर्वाचित गर्नुभयो, त्यसको निम्ति म हृदयदेखि तपाईँहरूलाई पुनः नमन नमन नमस्कार गर्न चाहन्छु, खुचिसे भन्न चाहन्छु। जो मैले विगतका वर्षहरूमा पनि 74को निर्वाचन जित्दै गर्दा पनि मैले जब काका लाक्पा वडा अध्यक्ष हुनुभयो तपाईँहरूलाई 5 वर्षसम्म मैले सेवा दिएकै थिएँ। त्यो सेवाको फल मलाई तपाईँहरूले दिनुभयो।
र तपाईँहरूलाई मैले यहाँबाट जो वृद्ध भत्ता, नागरिकता, नाता प्रमाणदेखि लगायत तपाईँहरूलाई मैले गाउँ जानुपर्ने अवस्थाबाट मैले वञ्चित गराएका थियौँ। तर त्यो अवस्था भनेको हाम्रो वार्ड नम्बर 1 मात्र हो। 2, 3, 2 देखि 9 सम्म सबै गाउँमै जानुपर्छ। वृद्ध भत्ता साउनबाट नवीकरण गर्नुपर्छ, नागरिकताको लागि गाउँै जानुपर्छ, नाता प्रमाणको लागि गाउँै जानुपर्छ, तिरो तिर्नको लागि गाउँै जानुपर्छ। यो सबै कुरा तपाईँहरूलाई पनि थाहै भएको कुरो हो। तर मैले तपाईँहरूलाई गाउँमा जान नदिकन मैले मेसेन्जरमा तपाईँहरूको पूर्जाको फोटोकपी हाले बाबत पनि मैले तिरो दिएको छु। मैले नागरिकताको केसमा तपाईँहरूको जो नागरिकताको फोटो, जो नागरिकताको सिफारिसको लागि मैले वडा अध्यक्षज्यू काठमाडौँ आउनु भएपछि यहीँबाट नै गराएका थियौँ। नाता प्रमाणितहरू मैले काठमाडौँबाट नै उहाँ आउनुभएपछि यहीँबाट गराएका थियौँ। फलस्वरूप तपाईँहरूले मलाई जिताउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदछु। र आउँदा दिनहरूमा पनि मैले विगतमा जुन कार्यहरू गर्दै आएका थिएँ र आज मलाई तपाईँहरू बिच तपाईँहरूले मलाई अध्यक्षमा निर्वाचित गर्नुभयो। विगतका जुन मैले गर्ने कामहरू अझ पनि मैले के गर्दछु भने तपाईँहरूको जुन नागरिकताको सिफारिस बनाऊ, नागरिकताको प्रतिलिपि बनाऊ, यी कुराहरूमा तपाईँहरूले म महिनाको 2 दिन म तपाईँहरूलाई काठमाडौँ टाइम दिन्छु, म त्यो समय तोक्छु। तपाईँहरूलाई मेरो नम्बर श्यामा शेर्पा कितुको डायरी हेर्नुभयो भने मेरो फोन नम्बर त्यसमा छ। तपाईँहरूले मलाई फोन गर्नुहोला। म महिनाको 2 दिन टाइम दिन्छु, कुन दिन आउने के गर्ने म टाइम मिलाउँछु। र अरू पञ्जीकरणका कामहरू पनि म वार्ड नम्बर 1 र 2 पञ्जीकरण काम अहिले सचिव वार्ड नम्बर 1 र 2 भएको हुनाले पञ्जीकरण काम पनि तपाईँहरूलाई जस्तो अब विवाह दर्ता, त्यस्तै गरेर जन्म दर्ताका कामहरू चाहिँ म सचिवलाई 2 महिनामा एकचोटि 2 दिन जति म काठमाडौँमै आउने व्यवस्था मिलाउँछु। तपाईँहरूलाई जो काठमाडौँमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म वडामा दुःख दिन्न, तपाईँहरूको काम म यही नै गर्छु। यो नै मेरो प्रतिबद्धता हो। हिजो तपाईँहरू यहाँबाट कति दुःख सास्तीसँग आउनुभयो, गाडी बिग्रियो बाटोमा, यहाँबाट गाउँ पुग्नुभयो, राति पुग्नुभयो, खाना पनि राम्रोसँग भएन होला, सुत्नको पनि व्यवस्था त्यस्तो अलि असजिलो भयो होला, त्यसमा मलाई पनि दुःख लागेको छ। तर मान्छे धेरै भइसकेपछि व्यवस्थित हुँदैन छ। अब मैले पार्टीका भाइ बहिनीहरूलाई पनि खटाएका थियौँ, कमिटीका साथीहरूलाई खटाएका थियौँ, कतिले सहज गर्नुभयो होला, कतिले असहज सहनुभयो होला। त्यसमा म पुनः तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। तपाईँहरूको त्यो दुःख, त्यो सास्ती, त्यसलाई म तपाईँहरूलाई यहाँबाट अब जो नागरिकताको केसमा भयो, त्यस्तै गरेर पञ्जीकरण भन्नाले अब अघि नै भनिहालेँ मैले, जन्म दर्ता भयो, विवाह दर्ता भयो, त्यसको लागि चाहिँ म 2 महिनामा एकचोटि सचिवलाई म काठमाडौँ नै खटाउँछु। सचिवको नम्बर तपाईँहरूलाई म दिन्छु र मलाई नै खबर गर्दा नै हुन्छ। त्यसै गरेर तपाईँहरूको जुन अब यो तिरो भयो, तिरोहरू पनि तपाईँहरू गाउँ जानु पर्दैन। विगतको वर्षमा पनि मैले गरेकै हो। तपाईँहरूले म रसिद ल्याइदिन्छु, पैसा मैले तिर्दिन्छौँ, रसिद ल्याएपछि तपाईँले पैसा दिँदा हुन्छ। तर यो सबै काम त गरिदिन्छु, तर पैसा रासो चाहिँ तपाईँहरूले तिर्नुपर्छ है। फेरि अब विगतको वर्षहरूमा कतिपय मैले बा आमाहरूको मैले फोटोकपी, नागरिकताको फोटोकपी, फोटो खिच्ने मैले पैसा लिएको छैन। मैले वडामा उहाँ आङसिरिङ खाता खोलेको थिएँ, सचिवले डाइरेक्ट पैसा हालिदिन्थे। तर अब चाहिँ तपाईँहरूले त्यो लागेको रासो चाहिँ तपाईँहरूले तिर्नुपर्छ। म त्यो रसिद ल्याइदिन्छु, रसिद ल्याएपछि तपाईँले रासो चाहिँ तिर्नुपर्छ है। किनकि रासो त तिर्नु पऱ्यो नि लागेको त, अब मैले पनि तिर्नुपर्छ, त्यहाँबाट खल्तीबाटै निकालिदिनुपर्छ। विगतको वर्षमा त मैले तपाईँहरूको म आफैले तिरिदिएको पनि हो। र वृद्ध भत्ताको सम्बन्धमा नयाँ वृद्ध भत्ता दर्ता गर्न चाहनेहरूले पनि गाउँ जानु पर्दैन। तपाईँहरू म महिनाको 2 दिन टाइम दिन्छु, म काठमाडौँमा आएर नै तपाईँहरूको फार्म सङ्कलन गर्छु। र जब नयाँ पुरानो वृद्ध भत्ता खाइरहनु भएकोहरूले तपाईँहरूको नवीकरणको लागि पनि गाउँ जानु पर्दैन।
अब यो साउनबाट नवीकरण हुन्छ, साउनमा, साउन भदौ असोज कार्तिकसम्म। त्यसका लागि म यहाँ एक दुईजना भाइहरूलाई खटाएर अथवा म पनि आउँछु, भ्याएसम्म म पनि आउँछु। मैले 2 दिन महिनाको 2 दिन टाइम दिन्छु काठमाडौँलाई। अनि त्यो वृद्ध भत्ताहरू पनि मैले सबैबाट नै म नवीकरण गर्छु, तपाईँहरू गाउँ आउनु पर्दैन। अब चुनावको टाइममा चाहिँ तपाईँहरू जानुपर्छ है, फेरि चुनावमा चाहिँ फेरि अब त्यो चाहिँ तपाईँले विचार गर्नुपर्छ नि। अब सङ्घ र प्रदेशको पनि चुनाव आउँदैछ, मङ्सिर पुस र होला, त्यसमा नि जानुपर्छ र फेरि 5 वर्षपछि आउँछ, फेरि त्यसर्थ जानु पऱ्यो नि फेरि। त्यसकारण मैले जे जति विगतमा कामहरू गर्दै आएको छु म त्यसलाई निरन्तरता दिन्छु र मेरो जिरी नगरपालिका वार्ड नम्बर 1 को हकमा भन्नुपर्दा मैले हालको मेरो आदरणीय काका निवर्तमान अध्यक्ष उहाँ मेयरको प्रत्याशी हुनुहुन्छ। उहाँले जुन काम गर्नुभएको छ वार्ड नम्बर 1 मा, उहाँले जुन सपना बोक्नुभएको छ, उहाँले जे सोच्नुभएको छ त्यो गाउँलाई कति राम्रो बनाउने उहाँको अठोट छ। ती अठोटहरूलाई, ती उहाँका अधुरा सपनाहरूलाई म निष्पक्ष रूपमा म उहाँको सपनाहरूलाई म पुरा गर्ने नै छौँ। उहाँले थलानी गरेका कामहरूलाई म पुरा गर्नेछौँ। उहाँका सपनालाई म यो 5 वर्षभित्रमा उहाँले गर्न आँटेका, अहिले गरिरहेका कामहरूलाई म अवश्य नै म पुरा गर्नेछु र उहाँको पनि मलाई साथ सहयोग नै अवश्य गर्दछु, किनकि उहाँ अब निष्पक्ष रूपमा उहाँ जुन जनता माझ नभए पनि जनताको बाहिर भएर पनि उहाँले सहयोग गर्नुहुनेछ र मैले पनि उहाँसँग नै राय सल्लाह लिएर र मेरो कार्य समितिमा जुन पुराना साथीहरू पनि छन् वडामा, ती साथीहरूसँग नै मैले सरसल्लाह लिएर र नै मैले वडाको विकास गर्नेछु। विकासको क्रममा मैले कुनै पनि हिजोको दिनमा 30 गतेसम्म हामी विभिन्न पार्टीगत थियो भने आज 30 गतेपछि 31 गतेबाट हामी एउटै पार्टी भएका छौँ। जुन अब हामी पार्टी छैन, एउटै पार्टी, जुन अहिले हामीसँग 5 जना अहिले नगरमा हो भने 19 जना कमिटी छौँ, त्यो नै हाम्रो पार्टी हो। त्यसकारण हामी अब पक्ष विपक्ष छैन, हामी यो पार्टी त्यो पार्टी भन्दैनौँ र जनताको सेवा पनि म त्यही हिसाबले नै, तँ फल्ना पार्टी हिजो मलाई भोट दिएनस् भन्ने होइन, मैले मेरो मानसिकता, म सबैले मलाई भोट दिएको, तपाईँहरूले मलाई भोट नदिए म कसरी जित्यो र? तपाईँहरूले भोट दिएकै हो। त्यसकारण म निष्पक्ष रूपमा यो 5 वर्षीय कार्यकाल तपाईँहरूको सामुनै रहनेछु, तपाईँहरूको सेवामै रहनेछु र यही प्रतिबद्धता मेरो यही यति प्रतिबद्धता गर्दै तपाईँहरू सम्पूर्णमा यहाँबाट पुनः म तपाईँहरू यहाँबाट आएर मतदान गर्नुभयो, त्यसको लागि म पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छु र थुचेछे भन्न चाहन्छु। धन्यवाद, थुचेछे, टासी देलेक।
धन्यवाद कर्साङ दाई, हामी पासाङ शेर्पाज्यू, हाम्रो निर्वाचित वडा अध्यक्ष वडा नम्बर 1 जिरी नगरपालिकाबाट। साँच्चीको उहाँको जुन एउटा प्रतिबद्धता यहाँ मिडिया टसी टिभी सामु पनि उहाँले दिनुभएको छ। तपाईँहरू 1 नम्बर वडावासी कतिको भाग्यमानी रहेछौँ भन्ने कुरा तपाईँहरूले महसुस गर्नुपर्ने हुन्छ। जति पनि वडापालिकाले गर्नुपर्ने कार्य कामहरू, जनताप्रति सेवा वफादारहरू, उहाँले चाहिँ महिनामा 2 दिन काठमाडौँवासीहरूलाई तपाईँहरूले यहाँदेखि भोट हाल्न गए बापत त्यसको गुण उहाँले अब तिर्दै हुनुहुन्छ तपाईँहरूलाई। त्यसकारण तपाईँहरू एकदमै खुसी हुनुहोस्, एकदमै राम्रो वडाको प्रतिनिधि पाउनु भएको छ तपाईँहरूले। उहाँको जस्तै सन्देश, उहाँहरूको जस्तै काम जिरी नगरमा 9 वडामा यस्तो व्यवस्था होस् भन्ने पनि म यहीँबाट चाहन्छु। र यसरी नै हो हाम्रो नगर विकास हुने, गाउँ विकास हुने, सानसानो कार्यबाट, सानसानो कामबाट कसैको पनि वडा अध्यक्षको तर्फबाट यो काम भएन त्यो काम भएन भन्ने मनमुटाव नहोस्। 5 वर्ष उहाँको कार्यकाल राम्रोसँग बितोस्। फेरि अर्को 5 वर्ष पछाडि हामी उहाँलाई वडा अध्यक्ष भन्दा पनि उहाँ ल्हाक्पा दाई जस्तो मेयरको प्रत्याशीमा उहाँ चाहिँ हामी उहाँलाई देख्न चाहन्छौँ। त्यसको लागि भोट दिने नदिने जति पनि नदिएकोहरूलाई पनि उहाँले अझ सहकार्य गरेर उहाँप्रति एउटा लभिङ देखाएर चाहिँ उहाँले गाउँमा 1 नम्बरमा फेरि पनि अर्को ल्हाक्पा शेर्पाज्यूको जस्तै नमुना त्यो माथि पनि अझ ऊर्जा अझ विकासशील वडा बनाउँछ भन्ने हामीले एकदम आशा गरेको छौँ। उहाँले भनिसक्नुभयो उहाँले के के गर्ने के के नगर्ने, तपाईहरुको सेवामा कसरी खट्ने भन्ने कुरा भनिसक्नु भएको छ। एकदमै खुसी हुनुहोस् भन्दै अब आज यो मिति 2079 जेठ 14 गते शनिबार उहाँलाई एउटा बधाई शुभकामना दिने कार्यक्रममा आयोजक निमा छोती शेर्पाज्यूलाई हामीले फेरि पनि बधाई दिनु नै पर्ने हुन्छ। अब त्यसै गरी हामी बधाई दिने कार्यक्रममा लाग्छौँ। हाम्रो कर्सङ शेर्पा आङपासाङ दाईलाई तपाईहरुले शुभकामना दिएर उहाँको कार्यकाल राम्रो होस्, तपाईहरु र उहाँको सम्बन्ध एउटा हाड र मासुको जस्तो सम्बन्ध भएर 5 वर्षसम्म एकदमै कार्यकाल राम्रो होस् भन्दै तपाईहरुले उहाँलाई खदक लगाएर सम्मान तरिकाले फुलमाला लगाएर एउटा राम्रो शुभकामना दिएर हौसला गरिदिनुहोस् भन्दै म तपाईहरुलाई अब आफ्नो एउटा शुभकामना गरिदिनु र खदा लगाइदिनु हुन अनुरोध गर्दछु सम्पूर्णमा।
खाना त्यसपछि खानाको व्यवस्था
त्यस पछाडि हामीसँग खानाको व्यवस्था पनि भएको जानकारी गराउन चाहन्छु। यहाँ वेटर्स भाइ बहिनीहरूले तपाईहरुलाई सहयोग गर्नुहुनेछ। खाना खानुस्, पानी चिया के छ तपाईहरुलाई आफ्नो मनको कुरा, बाहिर बस्दा भारी पनि भइसकेको अवस्था छ। त्यसकारण अब उहाँलाई बधाई शुभकामना दिनुहुन म सम्पूर्ण 1 नम्बर वडावासीहरूलाई अनुरोध गर्न चाहन्छु। जय नेपाल, टसी दले, धन्यवाद।
ए।
खादा साथीहरू, खाना पछाडि मात्रै खदा लगाउने कार्यक्रम भएको हुँदा तपाईहरुले अहिले समय खानालाई दिनुहोला र त्यो पछाडि हामी खदा लगाउने कार्यक्रम अगाडि बढाउँछौँ। भिड नगरिकन यहाँ स्टेजमा अलिकति पछाडि लड्न सकिन्छ, लाइनबद्ध तरिकाले बसेर खदा लगाइदिनु होला।
हेलो, हाम्रो पूर्व पार्टी सभापति रुद्रबहादुर खड्काजीको उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो छडा लगाउने शुभकामना प्रदान गर्ने कार्यक्रम भइरहेको अवस्था छ। यस पछाडि सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू तपाईँहरू खानाको लागि लाइन बस्न सक्नुहुनेछ। हाम्रो खाना तयारी भइसकेको अवस्था छ।
हेलो, बधाई कार्यक्रम अझै पनि खानाले गर्दा केही समय स्थगित भएको छ। यदि तपाईँहरू कोकटेल लिन चाहनुहुन्छ भने तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी हाम्रो पत्रकार रमेश खतिवडाज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरबहादुर गतामीजीलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्याम खतिवडाज्यूलाई पनि स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सभापतिज्यूको अर्धाङ्गिनी लक्ष्मी म्यामलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज मिति 2079 जेठ 14 गते हाम्रो खरसाङ आङपासाङ शेर्पाज्यू वडा नम्बर 1बाट निर्वाचित भएर आएको अवस्थामा उहाँलाई शुभकामना प्रदान गर्ने कार्यक्रममा छौँ हामी। आयोजक निमा छोती शेर्पाज्यूलाई फेरि पनि बधाई तथा धन्यवाद दिन चाहन्छु। हाम्रो अतिथिहरूलाई खादा लगाइदिने क्रम जारी छ अहिले। भित्र आएर उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। साथीहरू, खादाको व्यवस्था गरिदिनु होला।
का सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र अन्य उपस्थिति साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सैलुङ गाउँपालिका वडा नम्बर 1 को तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आजको यो खुसीको क्षणमा विगत गएको वैशाख 30 गते तपाईहरुको माया साथ समर्थनले गर्दा जिरी नगरपालिका वार्ड नम्बर 1 मा हाम्रो वडाध्यक्ष आङपासाङ शेर्पाज्यूले विजय भएर वडाको एउटा जिम्मेवारी लिनुभएको छ। यो जिम्मेवारी तपाईहरुको साथ सहयोग मायाले गर्दा यो जिम्मेवारी उहाँले पाउनु भएको छ र यो जिम्मेवारीमा उहाँ उभिँदै गर्दा जसरी तपाईहरुले आफ्नो व्यक्तिगत समस्याहरू पनि प्रवाह नगरी साँच्चै जिरी नगरपालिका 1मा नेपाली काङ्ग्रेसलाई जिम्मेवारी दिएपछि जिरी नगरपालिका साँच्चै सुन्दर नगरपालिका सुन्दर जिरी बनाउनुहुन्छ भन्ने अपेक्षाले तपाईहरुले आफ्नो अमूल्य मत दिई र माया दिई विजय गराइदिनु हुनुभयो। यसको लागि पनि तपाईँ जिरी नगरपालिका वडा नम्बर 1 का आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र यसै सिलसिलामा यो मायाको कदर गर्दै, यो अमूल्य मतको कदर गर्दै हाम्रा आङपासाङ शेर्पाज्यू वडा अध्यक्षमा विजय हुनुभएको छ, उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गिन्छ। हस् त, धन्यवाद। जय नेपाल, नमस्कार।
नवनिर्वाचित सैलुङ गाउँपालिकाका वडा अध्यक्षज्यू निर्बहादुर घतानीज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि। त्यसै गरी अब म हाम्रो पत्रकार मित्र रमेश खतिवडाज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति को हुनुहुन्छ मैले ठ्याक्क थाहा त पाएको छैन, ढिलो आइयो। सभापतिज्यू, पार्टीका जिल्ला सभापतिज्यू, त्यसै गरी आदरणीय भाउजू, आदरणीय लाक्पा शेर्पाज्यू, वडा अध्यक्षज्यू, सैलुङका वडा अध्यक्षज्यू, जिल्ला कमिटी सदस्य कृपाश्वरजी, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण श्यामावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैमा म दोलखा डेडलाइनबाट समाचार लेख्ने, खबर लेख्ने मान्छे रमेश खतिवडा मेरो नाम। म रमेश खतिवडाको तर्फबाट सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। जिरी नगरपालिका वडा नम्बर 1 श्यामाका थुप्रै बस्तीहरू रिपोर्टिङका क्रममा धेरै बस्तीहरू म आफू पनि पुगेको छु, धेरै बस्तीहरू डुलेको छु, धेरै बस्तीका बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूसँग साक्षात्कार धेरै पटक गरेको छु। तपाईँहरूसँग साक्षात्कार गर्दै गर्दा जिरी नगरपालिका वडा नम्बर 1 को तपाईँ सबै समुदाय नेपाली काङ्ग्रेस पार्टीको गहना हो भन्ने मलाई लाग्छ। किनभने तपाईँहरूले हरेक पटक हरेक स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जिताउँदै आउनु भएको छ। अघिल्लोचोटि लाक्पा शेर्पाले जित्नुभयो, यसपटक आङपासाङ शेर्पाले जित्नुभयो। त्यसकारण तपाईँ त्यहाँको शेर्पा समुदायसहित श्यामाका आम समुदायहरू तपाईँहरू यो पार्टीको गहना हुनुहुन्छ। र मलाई के लाग्दछ भने लाक्पा शेर्पाले 5 वर्ष वडा नम्बर 1 श्यामा चलाउनु भयो। श्यामा चलाउँदाखेरि हामी लाक्पा शेर्पाको काम, लाक्पा शेर्पाले गरेका कामहरू थुप्रै पटक हेर्न पुगेका छौँ। उहाँले स्टोन पार्क बनाउनु भयो। त्यो हुन त नगरपालिकाले मेरो योजना भन्छ, तर लाक्पा शेर्पा नभइदिएको भए त्यो सफल हुँदैन थियो। स्टोन पार्क आज तपाईँहरूको जिरीकै प्रमुख गन्तव्य बनिराखेको छ। त्यसै गरी अन्य पर्यटकीय स्थलहरूको उहाँले चाहिँ विभिन्न पर्यटकीय स्थलहरूको सुरुवात गर्नुभएको छ, प्रचार गर्नुभएको छ। कम्तीमा जिरी पुगेको पर्यटक आजको दिनमा ए श्यामामा यस्तो बनाएको छ अरे है, स्टोन पार्क बनाएको छ अरे, श्यामामा यति राम्रो घुम्ने ठाउँ बनाएको छ अरे, पार्क बनाएको छ अरे भनेर पर्यटक जाने अवस्था बनेको छ। त्यो अवस्था चाहिँ पूर्व वडा अध्यक्ष लाक्पा शेर्पाले सुरु गर्नुभएकोमा म उहाँलाई मेरो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई मेरो तर्फबाट धन्यवाद समेत दिन चाहन्छु। र लाक्पा शेर्पाले त्यहाँ जे जे सुरु गर्नुभयो, उहाँ नमुना वडा अध्यक्ष हुनुहुन्थ्यो योभन्दा अघिको हाम्रो मिडियाको नजरमा, जिल्लाका पत्रकारहरूको नजरमा उहाँ एउटा नमुना, तपाईँहरूले नमुना वडा अध्यक्ष पाउनु भएको थियो 5 वर्षको बिचमा। कम्तीमा उहाँले सुरुवात गर्नुभएका चिजहरू, उहाँले एम्बुलेन्समा केही कामहरू गर्नुभएको छ, मलाई लाग्छ 50% कि कति छुट दिनुभएको थियो त्यतिखेर। त्यसै गरी सब वाहनमा पनि निःशुल्क सब वाहनको व्यवस्थाहरू केही केही सुरुवात गर्नुभएको थियो। उहाँले गरेका सबै कामलाई अबको वडा अध्यक्ष हाम्रो आङपासाङ शेर्पाज्यूले निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ। र लाक्पा शेर्पा नगर प्रमुखको उम्मेद्वार बन्दै गर्दा मैले उहाँको घोषणापत्र पढेको थिएँ। म आङपासाङज्यूलाई यो अर्को पनि सुझाव मेरो, उहाँको घोषणापत्रमा अब लुवासादेखि माथि 5 पोखरीसम्म केबुल कार बनाउन पहल गरिनेछ भनेर उहाँको घोषणापत्रमा लेखिएको थियो, उहाँले लेख्नु भएको थियो। प्राविधिक कारणवश उहाँले चाहिँ टेक्निकल्ली जनताको मन जित्नुभयो, तर टेक्निकल्ली नगरको चुनाव चाहिँ मा उहाँ प्रतिस्पर्धी मात्रै बनेर बाहिरिनु पर्यो। तर उहाँले देखेको त्यो सपना अबको वडाध्यक्ष आङपासाङ शेर्पा र आम श्यामावासी बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैको सहयोगमा त्यो सपना पुरा होस् भन्ने अपेक्षा गर्न चाहन्छु, पुरा होस् भनेर सबैलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको वडाबाटै प्रतिनिधित्व गर्नुहुन्छ यो देशको, नेपाली काङ्ग्रेसको यो देशको हिरा जीवछिरिङ लामा तपाईँहरूकै वडाको हुनुहुन्छ। जीवछिरिङ दाई, जीवछिरिङ लामासँग पनि हामी आग्रह गर्न चाहन्छौँ, सहित तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छौँ, अब श्यामालाई प्रमुख पर्यटकीय गन्तव्य पाँच पोखरी जाने सहित प्रमुख पर्यटकीय गन्तव्य बनाएर लैजानुपर्छ। म आङपासाङजीलाई सबै शुभकामना दिन चाहन्छु। जिल्लामा बसेर काम गर्ने मिडिया र सबै पत्रकारको तर्फबाट तपाईँलाई सधैँभरि रचनात्मक सहयोग भइरहनेछ। र यहाँ पार्टी सभापति वर्मा लामाज्यू हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टी सभापति वर्मा लामाज्यूले नेतृत्व गरेर यसपालि चाहिँ चुनावमा नेतृत्व गरेर 30 वर्षपछि दोलखामा काङ्ग्रेसलाई पहिलो दल बनाउनु भएको छ, जेठो दल बनाउनु भएको छ। वडा हाम्रो चाहिँ यो चुनावको मत परिणामको सबैभन्दा प्रमुख आधार वडाहरूको चुनाव हो। वडाको चुनावमा पहिलो दल बनाएर काङ्ग्रेसलाई जेठो दल बनाउनु भएकोमा उहाँलाई तालीद्वारा उहाँलाई समेत शुभकामना दिनका निम्ति म सम्पूर्ण श्यामावासी बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा आग्रह गर्दै यही मञ्चबाट शुभकामना दिँदै आदरणीय वडाध्यक्षज्यूको कार्यकाल थप सफल बनोस्, तपाईँको 5 वर्ष कार्यकाल अझ शानदार र सुन्दर होस्। श्यामा आएर धेरै रिपोर्टिङका राम्रा राम्रा तपाईँले गरेका राम्रा राम्रा कामहरू चाहिँ पत्रकारहरूले लेखिरहन पाइयोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पत्रकार मित्र रमेश खतिवडाज्यू। उहाँले आफ्नो मन्तव्यमा भनिसक्नु भएको छ कि धेरै रिपोर्टिङको क्रममा उहाँले श्यामा 1 नम्बरमा धेरै रिपोर्टिङहरू गरिसक्नु भएको, त्यहाँको विकासलाई, त्यहाँको योजनालाई एउटा उदाहरणीय हिसाबमा उहाँले प्रस्तुत गर्नुभएको छ, एउटा शुभकामना पनि दिनुभएको छ, त्यसको लागि धन्यवाद। अब मन्तव्यकै क्रममा म हाम्रो पार्टी सभापति वर्मा लामाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका आयोजक नेमाछुती शेर्पाजी, यहाँ आजको दिनमा बधाई तथा शुभकामना दिनको लागि हाम्रो आङपासाङ शेर्पाजीलाई पनि उहाँलाई विशेष बधाई दिने यो कार्यक्रममा यहाँहरू सबैलाई नेपाली काङ्ग्रेस दोलखाको तर्फबाट यहाँ उपस्थित हाम्रा नेतागणहरू र विशेष गरी हाम्रा अर्का आजकै उपस्थितिमा सैलुङ गाउँपालिकाको वडा अध्यक्ष वीरबहादुर घतानीजी पनि आइपुग्नु भएको छ। उहाँहरू दुवैजनालाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र विशेष गरी श्यामाका बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो जीवश्री दाईको धर्मपत्नी लगायत सबैलाई जसले हाम्रो श्यामालाई जिताउनको लागि यो ठाउँसम्म पुर्याएर आङपासाङजीलाई जिताएर ल्याउनु भयो, यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। जय श्री। सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई तसरीले ज्ञापन गर्दै म काङ्ग्रेस दोलखाको तर्फबाट यहाँहरूलाई यो हाम्रो यो 5 वर्ष कार्यकाल स्वर्णिम बनोस् भनेर शुभकामना दिन चाहन्छु। मैले यसपालि सबै जात जातिहरूलाई टिकट पठाउने क्रममा सबै जात जातिहरूलाई मिलाएर पठाएको थिएँ। कतै बाहुन छेत्री, कतै शेर्पा, कतै तामाङ, कतै अन्य जातहरूलाई समेत गरेर पठाएको थिएँ। यसपालि शेर्पा जातिमा एउटा प्रमुख र अर्को उपप्रमुख र वडा अध्यक्षहरू केही पठाएको थिएँ। त्यहाँ शेर्पाहरूमा दुईजनामा प्रमुख र उपप्रमुख दुईटै सफल हुन सकेन। दुःखको कुरा, हामीले सफल बनाउन सकेनौँ। त्यसमा पनि धेरै प्राविधिक कुराहरू छ। मैले माओवादी साथीहरूसँग गठबन्धन गरेँ।
गठबन्धन गर्दाखेरि मेरै गाउँपालिका पनि मैले अरू पार्टीलाई, समाजवादीलाई पार्टीलाई छोडिदिएँ, तर त्यो छोडेर सिङ्गो जिल्लालाई जिताउने अभियानमा लाग्दै गर्दा जिरीलाई जिताउन सकेन। जिरीमा हामी अलिकति अल्मलियौँ। हामीले गठबन्धनको कारणले गर्दा सजिलै जिरी जित्न सकिन्छ भन्ने हाम्रो धारणा थियो, हाम्रो मनसाय थियो, जितिन्थ्यो पनि। तर माओवादी साथीहरूले हामीलाई धोका दियो। जिरीमा त्यहाँ विद्रोह गरे र माओवादी साथीहरूलाई पनि बोकोको मुखमा कुपिण्ड नअटेको जस्तो उपप्रमुख त आउँथ्यो नि, त्यसले पनि त्यो गुमाउनु पर्यो र सत्यनाश भएर तेस्रो पार्टीको रूपमा स्थापित हुनु पर्यो। मैले धेरैचोटि माओवादी साथीहरूलाई भने, तर माओवादी साथीहरूले मान्नु भएन। उहाँको प्रचण्डजीसँग पनि धेरैचोटि कुरा गर्न लाग्यो। त्यहाँ हाम्रो जीप छिरिङ लामा दाई भएकै कारणले गर्दा 1 नम्बर वडा अध्यक्ष हामीले जितेको लाखपछि हिजोको दिनमा पनि हामीलाई नेतृत्व गरिराखेको मान्छे, नमुना वडा बनाउन सफल, त्यस्तो शालीन भद्र र विकासको पक्षमा जाने एउटा समाजसेवीलाई हामीले टिकट दियौँ। मेयर बनाएर अब जिरीलाई सिङ्गो जिरीको मुहार फेर्ने भनेर हामीले तयारी गरेर पठायौँ। तर हाम्रा साथीहरूलाई पनि के लाग्यो भन्दा अब गठबन्धन नभएपछि जितिँदैन होला भनेर अलि मेहनत कम गर्यो, अलि अल्छी कम गर्यो, तर थोरै मात्रै मेहनत गरेको भए हामी जित्ने रहेछ। अब फेरिको दिनमा जिरी हाम्रो पक्षमा आउँछ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। हाम्रो सङ्गठन धेरै अगाडि बढेको छ, हामीले देख्यौँ। यसपालि हामी अत्यन्त कम्ती भोटले मात्रै हामी चुक्यौँ। त्यस कारणले अब कसैको सहारा, माओवादीको या समाजवादीको कसैको सहारा नभए पनि नेपाली काङ्ग्रेस एक्लै जिरीमा अब जित्छ र त्यो जित्ने काममा हाम्रो अहिले जितेका वडा अध्यक्ष ज्यूहरूले दह्रो खम्ब भएर अगाडि बढ्नुहोस्। नेपाली काङ्ग्रेस दोलखा तपाईँहरूको साथमा छ भनेर म भन्न चाहन्छु। त्यसो भएको हुनाले हामीले यसपालि धेरै मेहनत गऱ्यौँ, धेरै लाग्यौँ। हामी त्यहाँ 30,000 भोट अन्तरले हारेको, हिजोको दिनमा जिरीमा पनि हामी हार्दै गर्दा 3200, 2200, 1300, 13 दुना 26, 27, 28, 29, 30, 31, 13 5, 1800 भोटले हारेको छ हामी। 1800 भोटले हिजो हारेको ठाउँमा आज हामी 200 भोटले मात्रै हार्यौँ भनेपछि हामी जितको नजिकसम्म त पुगिसक्यौँ। त्यस कारणले हामी आत्तिनुपर्ने स्थिति छैन। अब जिरी हाम्रो हातमा आउँदैछ 5 वर्षपछि। र अब मलाई तपाईँहरूलाई भन्न चाहन्छु, म आजको दिनमा घोषणा गर्न चाहन्छु, नेपाली काङ्ग्रेस दोलखाको सभापति र नेपाली काङ्ग्रेसलाई अब जितको भोक बढेको छ। जितको भोक बढेकै कारणले गर्दा अब सांसदीय निर्वाचन नजिक आउँदैछ। सङ्घीय मान्ने र प्रदेश मान्ने जिताएर त्यो भोक मेटाउने तयारी हामी गर्छौँ। तपाईँहरूको आशा, तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्नेछ। खास गरी श्यामाको दाजुभाइ दिदीबहिनीहरू, आज यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले हामीलाई साथ सहयोग दिएको खण्डमा हामीले नजित्ने कुरै छैन। अब 8 महिनाभित्र अर्को संसदीय निर्वाचन हुँदैछ। त्यो संसदीय निर्वाचनमा मैले अनुरोध गरिराखेको छु, जीप छिरिङ लामाले सङ्घीय मान्ने लड्यो भने उहाँलाई सहयोग गर्ने, अरू नेताहरूले लड्यो भने उहाँहरूलाई पनि सहयोग गर्ने। यदि उहाँहरूले इच्छा गरेन भने तपाईँको सभापति बर्मा लामा तयार छँदैछ। त्यस कारणले हामी जित्ने तयारी गरौँ, तपाईँहरूको आशीर्वाद प्राप्त होस् भनेर म अनुरोध गर्न चाहन्छु। त्यसैले अबको दिनमा हामी दोलखा जिल्लामा हिजोदेखि काठमाडौँमा धेरै तपाईँहरू बस्नु भएको हुनाले अलिकति कम्ती दुःख पर्यो होला, तपाईँहरूलाई कम्ती दुःख दियो होला, तर गाउँमा बस्नेहरूलाई धारा, पानी, कुवा समेत छुट्याएर पल्लो घरमा एमाले छ भने धारा दिने, पल्लो वल्लो घरकोलाई काङ्ग्रेस छ भने धारै नदिने, पानी खान नदिने, त्यस्ता पाखण्डी एमालेहरूलाई आज 30 वर्ष पछाडि हामीले परास्त गरेका छौँ। हामी भर्खर चाहिँ पहिलो पार्टी बनेको छ। अब हामी अब्बल रूपमा उहाँहरूलाई विदा गरेर एमाले भन्ने पार्टीलाई दोलखाबाट चाहिँ परास्त गरेर अगाडि बढेर कम्युनिस्टहरूलाई विदा गरेर अब काङ्ग्रेसलाई स्थापना गर्ने, शान्तिवादी पार्टी, विकासवादी पार्टी, सबैसँग मिलेर अगाडि बढ्ने पार्टी, कसैलाई काखा पाखा नगर्ने पार्टी, धर्म हाम्रो संस्कृति बुद्ध धर्म, हिन्दू धर्म लगायतको धर्म संस्कृतिको सहिष्णुता राख्ने पार्टी हामीले अब स्थापित गरेर अगाडि बढ्नु छ र समग्र दोलखा जिल्लाको विकास हामीले गर्नु छ, श्यामाको विकास हामीले गर्नु छ, जिरीको विकास हामीले गर्नु छ र त्यहाँ पर्यटकीय स्थल बनाएर हाम्रो शेर्पाहरूको, हाम्रा तामाङहरूको, दमाईकामीहरूको, बाहुन क्षेत्रीहरूको इज्जत राखेर सबै समाजलाई मिलाएर लान सक्ने पार्टी भनेकै दोलखाको नेपाली काङ्ग्रेस पार्टी हो। यस्तो सबैलाई मिलाएर लान सक्ने पार्टीलाई अगाडि बढाउने कर्तव्य हाम्रो हो र जितेको साथीहरूलाई फेरि पनि आज बधाई दिँदै म धन्यवाद दिँदै उहाँहरूलाई राम्रोसँग अगाडि बढ्नुहोस्, सबैलाई काखा पाखा नगरिकन अगाडि बढ्नुहोस् र तपाईँको हरेक पाइलामा नेपाली काङ्ग्रेस दोलखाले साथ दिन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। थुजेछे।
धन्यवाद हाम्रो सभापति बर्मा लामा दाईलाई। उहाँले भनिसक्नुभयो कि योभन्दा विगतको त्यो हाम्रो हारको अन्तराल कति थियो र यसपालि लगभग लगभग हामी 200को भोटले मात्रै पराजित भएको छौँ। तर यो हाम्रो हार होइन, हामी लगभग लगभग जित हाम्रो निश्चित हो। हामीले केही पाठ सिक्यौँ यसपालि, हाम्रो यो हार होइन, हामी या जित्छौँ या हामी केही कुरा सिक्छौँ। विगतमा हामीले अब के कार्ययोजनाहरू के वर्कसप गर्दै जाने भन्ने कुरा पनि उहाँले सन्देश दिनुभएको छ। 5 वर्ष कार्यकाल भनेको समय भनेको धेरै छोटो हुन्छ साथीहरू, त्यसकारण हामी अहिलेदेखि वर्कआउट गरेर लाग्यौँ भने अब आउने 5 वर्ष पछाडि हाम्रो जित 101% निश्चित छ र हामी जित्छौँ पनि। जनताहरू अब होसियार सचेत भइसकेको छ। को मान्छेलाई भोट दिँदाखेरि कस्तो हुन्छ, कस्तो मान्छेलाई भोट दिँदाखेरि कार्ययोजना गाउँमा विकास हुन्छ भन्ने कुरा ल्हाक्पा शेर्पा दाइले प्रमाणित गरिसक्नु भएको छ। अब नौवै वडाले चाहिँ उहाँबाट एउटा पाठ सिक्न जरुर देखिन्छ। त्यसकारण म कार्सन दाइलाई फेरि पनि उहाँको कार्यकाल एकदमै राम्रो बितोस्, 5 वर्षका अवधिहरू एकदम सक्षम हुन्, एउटा नमुनाको आधारमा फेरि ल्हाक्पा शेर्पाको नाम जस्तै उहाँको पनि एउटा राम्रो एउटा वडा अध्यक्षको रूपमा उहाँ चर्चित भएर हामी उहाँलाई फेरि अर्को साल माथि त्योभन्दा माथि अग्लो स्तरमा पुगेको हामी देख्न चाहन्छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सम्पूर्ण दाजुभाइ, आमा बुबा, सम्पूर्ण इष्टमित्रहरू कर्सङ दाईलाई बधाई दिनको लागि आइपुग्नु भएको छ। तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, यो आयोजक टिम लिमाछोती शेर्पाको तर्फबाट म तपाईँहरूलाई फेरि पनि टसिदले नमस्कार, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यति दुःख गरेर गाउँसम्म गएर आफ्नो काम कर्तव्य नभनिकन भोट दिएर तपाईँहरूले रुचाएको मान्छेलाई जिताउनु भएको छ। फेरि 5 वर्ष पनि यसै गरी तपाईँहरूले यदि उहाँ नै नउठे पनि तपाईँहरूको गाउँमा पार्टी होइन, राम्रो चरित्र भएको व्यक्ति को उठ्दैछ भन्ने कुरा तपाईँहरू एक भयो भने असम्भव केही पनि छैन। त्यसकारण हामीलाई विकास चाहिन्छ, योजना चाहिन्छ। कर्सङ दाइले अघि पनि भनिसक्नु भएको छ, महिनामा 2 चोटि म यहाँ सेवा दिन्छु। तपाईँको विवाह दर्ता, जन्म दर्ता, हरेक कार्यपालिकामा हुने काम कुराहरू, वडामा हुने काम कुरा उहाँले यहाँ नै तपाईँहरूलाई सुविधा दिन्छु भनेर प्रतिबद्धता दिइसक्नु भएको छ। योभन्दा ठुलो गौरवशाली, योभन्दा राम्रो प्रतिनिधि तपाईँहरूले सकभर पाउनुहुन्न। त्यसकारण यसमा गौरव हुनुहोस्। 5 वर्ष तपाईँ र कर्सङ दाईहरूको वडा नम्बर 1 मा एकदमै तपाईँहरूको मित्रता कायम बनोस्। फेरि अर्को 5 सालपछि यसरी नै यही ठाउँमा हामी यसरी नै प्रोग्राम पाऊँ भनी हामी प्रार्थना पनि गर्दछौँ। अब यति भन्दै आजको कार्यक्रम यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु र तपाईँहरू एकछिन रमाइलो गरेर गीत बजाएर मनोरञ्जन गरेर शनिबार मनाएर घर फर्किनु होला भन्दै शुभकामना, टसिदले, नमस्कार, जय नेपाल।